तपाईलाई थाहा छ कि छैन, भोकको कविता सधैँ छापिन्छ पृथ्वी पत्रिकामा र त्यसको सम्पादक माकुरा नै हुन्छ। मिहिनेतले उचालेको हिमालबाट जब घामको साटो भोक उदाउँछ, पसिना बगाएर बनाएको नदीमा जब पानीको साटो तिर्खा बग्छ, विचारको खन्तीले खनेको बाटोमा जब पाइलाको साटो पहिरो हिँड्छ, त्यतिखेर के हुन्छ? निसन्देह भोकको कविता लेखिरहेको यो मनाेज बाेगटीलाई देखेर जाल बुन्न थाल्छ माकुरा। मानौ कि रतन टाटा हुन् माकुरा। माकुरा जीवनलाई सुकाएर खान्छ, विचारलाई कुहाएर खान्छ, मसिना मसिना दोरीहरू झुन्डाएर हजारौं किलो स्वाभिमानलाई आत्महत्या गर्न फकाउँछ। जहाँ सपना टाँगिनु पर्ने त्यो जमिन मिच्छ, जालो टाङ्छ र झुन्ड्याउँछ। केही कविताको सुकेको पखेटा, केही विचारका कलिला बच्चाको जीवाश्म, केही इतिहासको हाडछाला, केही लोकगीतको लास, खुट्टा भाँचिएका केही अक्षर, केही पसिनाको नदी र उदास समयको पुरानो कोट जसको टाँक झरेको छ। बजारलाई पठाउँछ मानिसको संवेदनामा र किन्छ घाउ बस्ने कोशिका। जब मानिस भत्किन्छ, रतन टाटा जाल बुन्छ। तपाईलाई थाहा छ कि छैन, भोकको कविता सधैँ छापिन्छ पृथ्वी पत्रिकामा र त्यसको सम्पादक माकुरा नै हुन्छ। जसले पढ्छ पत्रिका, ढुङ्गा फुटाएर उम्रिन सक्छ यो भोक र पस्न सक्छ योद्धाको सपनामा, कम्पनीको योजनामा, लाहुरेको जीवनमा, दार्जिलिङको चियामा, नेपालको राजनीतिमा, भारतको संसदमा, चीनको बजारमा, भुटानको ग्यास सिलिन्डरमा, रविन्द्रनाथ ठाकुरको कवितामा, नारायण ढकालको आख्यानमा, बङ्गलादेशको ब्लगमा, भट्टु केटाले लगाइराखेको चे गुएभारा मार्का अन्डरबियरमा, मानिसले जोगाउँदै आइरहेको मानसमा, खेतमा, घरमा, स्कुलमा, मरौमा, चिया पसलमा, हाट बजारमा, स्वास्नीसितको ओछ्यानमा, जिन्दगीलाई बोरा जस्तो बोकेर हिँडिबस्ने पत्रकार पनि निसन्देह थाक्छ। जब त्यो थाक्छ, माकुरा जाल बुन्छ। कुनै कविताको एउटा अक्षर आमाको मुजाबाट चोरेर, एउटा अक्षर बाबाको खोकीबाट टिपेर, एउटा अक्षर बाँसको टुसा जस्तो छोरोको उमेरबाट लुचेर, कुनै अक्षर स्वास्नीको सपनाबाट झिकेर हिँडिरहेको कवि पनि निसन्देह थाक्छ। मानिस संसारमा एक बार साँच्चै थाक्छ, त्यसपछि कसले बोक्छ भोक? कसले? कसले बोक्छ पृथ्वी? कसले? एउटा अशुभ खबर छ my dear friends, माकुराको बच्चाहरू सुनिरहेछ यतिखेर कविता। Thank you.